सम्झनामा मेरो नाम पोखरेल। सदाबार जस्तै आज पनि म यस धर्म संसारको भर्चुअल कविता सञ्चालन गर्न उपस्थित भइसकेको छु र करिब हामी पछि यसरी यस भर्चुअल माध्यमबाट भेला भएर चाहिँ आज कविता वाचन गर्ने जाँदैछौँ। धेरै लामो अन्तरालको समयपछि हजुरहरूलाई फेरि यसरी देख्न पाउँदा म निकै नै खुसी छु र आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म लियोन भट्टराईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकजी।
र यसै गरी अब कुनै पनि ढिलाइ नगरिकन आफ्नो पहिलो प्रस्तुति हामी माझ राखिदिनु हुन म सुनिता पराजुलीलाई अनुरोध।
नमस्कार, मेरो नाम सिन्धिका पराजुली हो। म कक्षा 4 मा पढ्छु। मेरो विद्यालयको नाम प्रज्ञा सदन इङ्ग्लिस स्कुल हो। मेरो निबन्धको शीर्षक छ मेरो विद्यालय। मेरो विद्यालय धेरै सुन्दर र सफा छ। यो गाउँमै अवस्थित नमुना विद्यालय हो। मेरो विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 10 सम्म पढाइ हुन्छ। मेरो विद्यालयमा 3वटा भवन छन्। मेरो कक्षा सबै कोठामा फर्निचर छन्। मेरो विद्यालयमा बालबालिकालाई धेरै शिक्षा दिइन्छ। मेरो कक्षा शिक्षकले सबै बालबालिकालाई मायालु व्यवहार गर्नुहुन्छ र हरेक दिन राम्रो कुरा सिकाउनुहुन्छ। मेरो विद्यालयमा जम्मा 13 कक्षा छन्। मेरो विद्यालयमा जम्मा 25 जना शिक्षक र मेरो विद्यालयमा जम्मा 360 जना विद्यार्थी छन्। मेरो विद्यालयमा ठुलो खेल मैदान छ। धन्यवाद।
धन्यवाद नानी सुनितालाई। र यसै गरी आफ्नो अर्को प्रस्तुति हामी माझ राखिदिनु हुन यहाँ मेरो स्क्रिनमा मैले सोना दाहाललाई देखेको छु। सोना दाहाललाई आफूसँग भएको कविता वा लेख शीर्षक प्रस्तुत गरिदिनु हुन अनुरोध गर्छु।
वरपर खाँदा पानी चल्न सक्छ। सफा पार्न भने पानी सक्छ। वरपर खाँदा पनि पानी चल्न सक्छ। सफा पार्न भने पानी सक्छ। फोहोर पानी फिल्टर घाउ हुन सक्छ। सफा पानी निको हुन सक्छ। पानी सफा वातावरण सफा गर्छ। संसार सफा वातावरण सफा संसार सफा वातावरण सफा गर्छ। धन्यवाद।
धन्यवाद सोना मिठो कविता वाचनको लागि। कविता कथाहरूका रचनाहरू निकै नै राम्रा। सायद मैले हजुरको कथा यसमा मुनामा अस्ति प्रकाशित भएको थियो।
हजुर।
एकदमै राम्रो कथा थियो, मैले पढेको थिएँ।
धन्यवाद।
यसै गरी अब आफ्नो अर्को प्रस्तुति हामी माझ राखिदिनु हुन म युनिसालाई अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि साथै यहाँ रहनुभएका सम्पूर्ण अतिथि गणहरूलाई स्वीकार्नुहोस्। म लर्ड the English secondary स्कुलमा अध्ययनरत कक्षा 9 की छात्रा युनिसा पराजुलीको तर्फबाट न्यानो अभिवादन।
आज यस मिति 2081 साल जेठ महिनाको 32 गते हुन गइरहेको अनलाइन कविता वाचन प्रतियोगितामा मलाई पनि भाग लिने अवसर दिनुभएकोमा सर्वप्रथम त म आयोजक टिमहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म साहित्यकार त होइन, तर आफ्नो कलमलाई हतियार बनाएर पानामा उत्रिने अठोट राखेकी छु। कृपया सबैजनाले स्वीकार दिनुहोला। मेरो कविताको शीर्षक रहेको छ हारे उत्पात हुन्छ। मेरो कविता यस प्रकार। मैले राजा फालेको हुँ आफै राजा हुन, विपक्षीले लाउनुपर्छ सधैँभरि गुण। नत्र भने बिजोग हुन्छ मेरा सन्ततिको, मलाई कुनै चासो छैन राष्ट्र उन्नतिको, मलाई कुनै चासो छैन राष्ट्रिय उन्नतिको। नाइकेले भन्या मानी भटाभट दिनु, निष्ठा सारा बिर्सिएर थुरु थुरु हुनु। अटेर गरी अन्त दिए आउँछ विपद ठुलो, रिस उठे सल्काइदिन्छु देशैभरि झुलो, रिस उठे सल्काइदिन्छु देशैभरि झुलो। मैले भन्या मान्यौ भने उत्साहित हुन्छु, टालाटुली बटुलेर बुख्या चालै चुन्छु। टिकाउँछु 20 वर्ष तिम्रा नाइकेलाई, नत्र भने यसपालि गरिदिन्छु बाई बाई। पोहोर साल तोरी कोदो मिसाएर पेल्दा, न त तेल थोप्पो आयो नभो रोटी बेल्दा। आखिरमा बर्बाद भयो सकिएन खान, मैले हारे उत्पात हुन्छ यति कुरा जान। धन्यवाद।
आहा, अत्यन्तै मिठो कविता थियो। धेरै धेरै धन्यवाद सुनितालाई। यसै गरी यहाँ मेरो स्क्रिनमा सन्तोष नामक एकजना अघि मैले भाइलाई देखेको छु। हजुरको नाम के होला? सन्तोषको आइडीबाट को हुनुहुन्छ? त्यसो भए यहाँ पार्वती नामको आइडी मैले देखेको छु। हजुरको नाम के होला?
मबाट भाइ।
मेरो नाम समीर ढकाल हो।
अब आफ्नो कविता वाचन गरिदिनु होला।
धन्यवाद। म कक्षा लर्ड बुद्ध इङ्ग्लिस सेकेन्डरी स्कुलको कक्षा 9 मा अध्ययनरत छात्र समीर ढकाल आज यस अनलाइन माध्यमबाट भएको कविता वाचनमा भाग लिन पाउँदा आफू आफूलाई निकै भाग्यशाली ठान्दछु। मेरो कविताको शीर्षक रहेको छ नेपाल। संस्कृतिले सजिएको यही हो हाम्रो देश, सबैको छ यहाँ आफ्नै जात धर्म र भेष। सगरमाथाको भार थामी बसेको यो देश, गौतम बुद्धले अमर पारे यहाँ आफ्नो उपदेश। नेपाली त संसारभरि छन् परिचित, शत्रुसँग पनि लगाउँछन् यहाँ गहिरो मित। हिमाल पहाड तराई मिश्रित सुन्दर वातावरण, खोला नाला मिली बनेको छ सुन्दर पर्यावरण। हिमाल पहाड तराईका मानिस मिलेका छन् यहाँ, हिन्दू मुस्लिम किराँतले हात थामेका छन् यहाँ। संसारभर परिचित छ हाम्रो एकता, विविधता बीच हाम्रो विकसित हो ओस एकताको। संस्कृति र प्रकृतिमा बढ्नुहुन्न विकृति, जोगाउँ है मेची कालीमा फैलिएको संस्कृति र प्रकृति। धन्यवाद।
धन्यवाद भाइ, हजुरको एकदमै राम्रो मिठो कविता वाचनको लागि। अघि मैले सन्तोषको आइडीबाट को हुनुहुन्छ भनेर सोधेको थिएँ, कृपया म हजुरको नाम जान्न सक्छु?
मैले भनिसकेँ।
ल, त्यसो भए अब मेरो र मिलन भाइको मात्रै पालो जस्तो छ। सुरुमा म भन्छु अनि मिलन भाइ अन्तिममा पालो दिन्छु तपाईँको।
हुन्छ।
आज चाहिँ म एउटा लेख हजुरहरूमा रोग भन्ने शीर्षकमा आफ्नो मन्तव्य राख्न जाँदैछु। मेरो यस मन्तव्यको शीर्षक रहेको छ रोग। सानो छँदा रोग के हो, कसरी लाग्छ भन्ने कुराको ज्ञान नहुने म आज केही दर्दनाक रोगसँग लड्न शक्ति दिनेछ है भगवान भनी दिन रात सोच्दैछु। हिजोसम्म बिराना लागेका ती आफन्तहरू, छरछिमेकहरू आज रोगबाट ग्रसित बनेको समयमा मेरा लागि सर्वस्व बनेका छन्।
9-9 महिनासम्म कोखमा राखी जन्माएकी मेरी आमा र मेरा सदाबहार इच्छा पूरा गर्न लागि पर्ने बुवा। बुढेसकालमा उहाँहरूको सहारा बनेर भनेको आफै त रोगी बनेछु, मलाई बचाउन भने अब दिनरात उहाँहरू छटपटाउनुहुन्छ। मरेपछि के हुन्छ होला है? यो सोचले सदैव मलाई पिरोलेको छ। लाग्छ म दिनहुँ त्यो मृत्युको परिधिलाई छोएर फर्कँदैछु। मरणपछि डाको छोडी आमा रुगियो भने बुवाले सायद पीर व्यक्त नगर्नु होला। दिदीले सायदै लास हेर्न नसक्लिन् अनि मेरा ती झगडाका कृत्य बिना भाइ कसरी बाँच्छ होला? मुख्य कुरो समाजले के गर्छ होला? दिनचर्यामा यस्ता नाना थरी प्रश्नले भरिएको मेरो मगजका प्रसङ्गलाई आज चिरफार गर्ने सन्दर्भमा मृत्यु सत्य हो जुन अद्भुत छ। कहाँ कसरी कति कुन बेला मानिसको प्राण अलग भएर त्यो अग्निको तापसँगै दनदनी बलेर खरानी हुन्छ, कसैलाई पत्तो नै हुँदैन। मान्छेको मृत्युपछि उसको घरमा आफन्त तथा छरछिमेकहरू झैँ गुवा गुवा आँसु झार्दै उसको आनी बानी आचरणको कुरालाई दर्शाउने मानिस केवल एउटा दुःखको व्यथित पात्र मात्र हुन्छ। ओछ्यान पर्या बेला आमा बालाई के भयो भनी सोध्न आउने छिमेकका कैयौँ प्रश्न स्वजनका विचलित बनेका फोनले बिरामी परेको बेला झर्को साथसाथै मन रुवाउँदो रहेछ। राम्रैका लागि हालखबर सोधे पनि तीप्रति आवेग झल्किँदो रहेछ। आफूलाई पटक पटक पीडा भएको बेला भित्रै घाउ बल्झिए जस्तो त्यो आङ नै किरा किरा भएर विस्फोट हुने जस्ता विविध समस्या आमाका कर्ण र मायाले नै आभास गर्न सक्छन्। सन्तानको विवश स्थिति देख्दा कुन चाहिँ माता पिता खुसी बाँच्दै हुन्छन् होला र? कसैले आफ्नो नयनको अघि सन्तानको मृत्यु हुन आँट्दा जनार्दनलाई पुकार्दैनन् र? वास्तवमा जीवन एउटा रङ्गमञ्च हो अनि हामी त्यस रङ्गमञ्चका पात्रहरू जो जीवनको यात्रालाई विविध परिस्थितिबाट निहालिरहेका हुन्छौँ। मरण कस्तो हुन्छ केवल मर्नेलाई थाहा छ। मृत्यु किन हुन्छ त्यो त केवल सायद विधिको विधान होला, त्यसैले त यसलाई कसैले टार्न सक्दैनन्। धनी गरिब अशक्त सबैको पालो त्यो मसान घाट पुग्ने अवश्य हुन्छ। धन्यवाद। यति भन्दै आजको अन्तिम प्रस्तुतिको लागि म लियोन भट्टराईलाई आफ्नो अध्यक्षताको मन्तव्य राखिदिनु हुँदै आज उहाँको प्रस्तुति के छ त्यो पनि राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद झरना सञ्चारलाई मलाई यो अध्यक्षताको ग्रहण गर्ने अवसर दिनुभएकोमा। सर्वप्रथम त म यहाँ सबैले भन्नुभएको कविताको म टिप्पणी गर्नुभन्दा अघि मैले पनि एउटा छोटो कविता लेखेको छु र त्यसलाई सुरुमा म प्रस्तुत गर्न चाहन्छु। र मेरो कविताको शीर्षक रहेको छ धन। यो धन के हो? धन किन चाहिन्छ? धनले नै किन मानिसको स्तर छुट्याइन्छ? जाति पैसा भन्दा माथि धनको नै यहाँ मोल छ। जाति पैसा भन्दा माथि धनको नै यहाँ मोल छ। केवल धनलाई पुजिन्छ यहाँ, जाबो मनलाई कसले पो खोल्छ? यहाँ जाबो मनलाई कसले पो खोल्छ? मनको कति मोल छ यसलाई कसले पो जोख्छ? मनको कति मोल छ यसलाई कसले पो जोख्छ र? धन भएपछि त्यो मनलाई कसैले नै पो बोक्छ र? धन भएपछि त्यो मनलाई कसले नै पो बोक्छ र? दुःख पर्दा सहारा दिन्छ मनले, दुःख पर्दा सहारा दिन्छ मनले, कहाँ दिन्छ र धनले? मन एक भावना हो, मन त एक मानवता हो, तर त्यो मनलाई पनि धनले किनिन्छ यहाँ, तर त्यो मनलाई पनि धनले किनिन्छ यहाँ। मनै मनको संसारमा जिउने रहर छ मेरो, भनिदेऊ भेटिन्छ। मनै मनको संसारमा जिउने रहर छ मेरो, भनिदेऊ भेटिन्छ। धन्यवाद। र सर्वप्रथम त मैले सबै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको, मैले भाइ बहिनीहरूको लगायत सञ्चालिकाज्यूको सबैको मैले कविता सुने, निकै नै राम्रो लाग्यो। र म एक एक गर्दै हजुरहरू सबैकोमा टिप्पणी गर्न चाहन्छु। र सर्वप्रथम त कविता यहाँ स्मारिका पराजुलीले भन्नुभएको थियो, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने चाहिँ साँच्चै नै हजुरको कविताले रविले छर्न नसकेको ठाउँमा सम्म किरण छरेको छ। साह्रै नै राम्रो मेरो विद्यालयको वाचन गर्नुहुने हजुर स्मारिका पराजुलीज्यूलाई आगामी दिनको निकै नै शुभकामना र यसरी नै निरन्तर कविता लेखिरहनु र निकै नै नामी व्यक्ति बन्नु भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु। र हाम्रो दोस्रोमा भन्नुभएको थियो सोइना दाहालले र आकाशमा उड्ने चरालाई आफ्नो पखेटामा विश्वास हुन्छ, टेक्ने हाँगामा हुँदैन भने झैँ हजुर र हजुरको कविताप्रति त्यति नै विश्वास झल्किएको छ। साह्रै नै राम्रो उफ गर्मी कविता वाचन गर्नुहुने हजुरलाई पनि यसरी नै निरन्तर कविता लेखिरहनु र आगामी दिनमा निकै नै नामी व्यक्ति बन्नु भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। र तेस्रोमा भन्नुभएको थियो युनिसा पराजुली ज्यूले र उदाहरण दिन जति सजिलो हुन्छ उदाहरणीय बन्न त्यति नै गाह्रो हुन्छ। साँच्चै नै हजुरको एक उदाहरणीय कविता बन्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। साह्रै नै राम्रो कविता, यसरी नै निरन्तर प्रयास गरिरहनु र निकै नै राम्रो कविता लेखेर उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
धन्यवाद छ अध्यक्षज्यू।
धन्यवाद। र हाम्रो अर्को कसले भन्नुभएको थियो भन्दाखेरि समीर ढकालजीले भन्नुभएको थियो र उहाँले विज्ञानले खोज गर्न नसक्ने, गणितले हिसाब गर्न नसक्ने अमूल्य कविताका लागि हजुरलाई धेरै धेरै धन्यवाद र यसरी नै निकै राम्रो राम्रो कविता लेखिरहनु र यहाँ यस झरना संसारको डिजिटल झरना संसारमा आइवरी आफ्नो कविता प्रस्तुत गरिरहनु र निरन्तर कविता लेखिरहनको लागि हार्दिक शुभकामना दिन चाहन्छु। र
धन्यवाद सर।
सर्वप्रथममा यहाँ सबै उपस्थित सम्पूर्ण महानुभावहरूले निकै नै राम्रो कविता लेख्नु भएको छ र आगामी दिनको लागि निकै नै शुभकामना दिन चाहन्छु। र साथै सञ्चालिका ज्यूलाई पनि आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनु भएकोमा निकै नै धन्यवाद भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद लियोन। भने आजको हाम्रो यस कार्यक्रम यही अन्त्य भएको म घोषणा गर्दछु। सम्पूर्णले सहभागिता जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
र यति नै भन्दै म कार्यक्रमलाई औपचारिक रूपमा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।